जेनजीबाट बनेको सरकारको अलिकति चाहिँ तालमेल चाहिँ नमिलेको हो।
सरकार नै जेनजीको छ होइन, सल्लाह लिउँ न होइन, सल्लाह लिउँ न होइन, सल्लाह लिनमा के हुन्छ?
अभिभावकसँग सल्लाह लियो किन हुन्छ?
म त मेरो बुवासँग आमासँग मेरो साथीभाइ दाइसँग म लिन्छु भने होइन, किन भन्दा बौद्धिकता आउँदैन, एकैचोटि आउँदैन, यो लर्निङको फेस त जहिले पनि जान्छ क्या अगाडि होइन।
कसै पनि लिइरहनु भएको छ। हो, एकैचोटि आउँदैन। हो, सिकेर कहिले पनि सकिँदैन,
अब यो ग्यास भन्ने कुरा पनि सबैलाई थाहा हुन्छ भन्ने छैन क्या।
छैन। हो हो, सरकार
जेनजी साथीहरूलाई जो अहिले चाहिँ माथि चाहिँ मन्त्रालयमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उनीहरूले पनि सल्लाह लिए हुन्थ्यो।
हुन्थ्यो,
मेरो कुरा चाहिँ त्यो हो, किनभने एउटा हामी जस्तो साथीभाइले चाहेको त चेन्ज थियो, तर यो चेन्ज चाहिँ हामीले चाहेको होइन।
चेन्ज थियो, होइन। पूर्ण रूपमा चाहिँ उपभोक्ता, आम उपभोक्ताले, हामी जस्तो उपभोक्ताले चाहिँ हिजोको दिनमा जसरी दोकानबाटै चाहिँ होइन, हिजोको दाल, चामल, रासन, अदुवा, आलु त्यहाँबाट किनिन्थ्यो र ती रासन पसलले चाहिँ त्यहीँबाट चाहिँ उहाँलाई ग्यासको चाहिँ सप्लाई गर्नुहुन्थ्यो। त्यसरी कहिले पाइन्छ
कम्पनीले जसरी पहिला डिलरहरूले पर्चेस गरिराखेको कोटा अनुसार पठाइदिनु भयो भने स्वत भयो भने आएको छैन, भयो भने स्वत यी सबै कुरा मिलेर जान्छ।
भयो भने कहिलेसम्म भयो भने भन्ने चाहिँ आउँदैन।
अब यो चाहिँ यस्तो छ, यो कुरामा चाहिँ कम्पनीलाई पनि बारम्बार हाम्रो सङ्घबाट पनि अध्यक्षज्यूले अथवा सङ्घका पदाधिकारी एकदमै दैनिकी रूपमा
घसघसै आउनु भएको छ तपाईँहरूले, म प्रश्नमा आउँदै थिएँ, नसुन्ने को हो त?
कसलाई भनौँ, प्रशासनलाई पनि दैनिक रूपमा चिठीपत्र काटेर पठाएकै छ।
This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, Tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, Tel 061 590 446. Connect to the world, Times Media House Private Limited presents timesparty.com र टाइम्स टिभीको यो एक्सक्लुसिभमा स्वागत छ। म सुशील नेपाली। सो हामी आज यति बेला नेपालको परिस्थितिमा एल.पी. ग्यास अभाव छ भन्ने कुरा छ र आम उपभोक्ताको गुनासो छ। नेपाल सरकार र विभिन्न डिपो र सिडिओ कार्यालयले सहजताका लागि विभिन्न प्रक्रियाहरू अपनाइरहेको छ। पहिलाको तुलनामा केही सहजता अनुभूति भए तापनि निर्बाध रूपमा चाहिँ अझै पनि हामीले दोकान र सप्लायर्समा नपाएको हो कि भन्ने कुरा चाहिँ आम उपभोक्ताको गुनासो र यो प्रश्न र जिज्ञासा रहिरहेको छ। यसै क्रममा सत्य तथ्य समाचार र कुराहरू र यो कुरा वास्तवमा के हो त भन्नका लागि केही गण्डकी प्रदेशमा रहेर काम कार्य गर्ने र ग्यास सप्लायर्स गर्ने विभिन्न सप्लायर्सहरूको कुराकानीमा आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्छौँ। युथ इन्टरप्रेनर हुनुहुन्छ, सँगसँगै यो ग्यासको बारेमा उहाँले सत्य तथ्य कुराहरू चाहिँ दिनका लागि हामीले उहाँलाई निम्त्याएका छौँ हाम्रो एक्सक्लुसिभ सोमा। रविन्द्र भण्डारी, भण्डारी ट्रेडर्स हुनुहुन्छ। उहाँ सेल्स एन्ड मार्केटिङ हेर्नुहुन्छ। कस्तो छ सेल्स र यसको मार्केटिङ र पछिल्लो क्रमको यो अभाव के हो त भन्ने क्रममा हामी उहाँसँग सुन्छौँ। नमस्ते, welcome to our show.
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै
तपाईँ सेल्स एन्ड मार्केटिङ हेर्नुहुन्छ। भण्डारी ट्रेडर्स चाहिँ विगत 30 वर्ष हो क्या होइन?
हजुर, मोर देन 30 years, 30 वर्ष।
30 वर्ष भयो, 30 इयर्स। वाह, बाबाले सुरु गर्नुभयो
हजुर, बुवाको सङ्घर्ष 30 वर्षको चाहिँ सङ्घर्ष छ।
सङ्घर्ष। हजुर
त्यसमा चाहिँ अहिले हामी दुई दाजुभाइ चाहिँ सहकार्य गरेर त्यसलाई अगाडि बढाउने प्रयासमा चाहिँ छौँ।
हजुर, दुई दाजुभाइ, तपाईँ र भाइ, तपाईँको भाइ छ भनेपछि परिवारै यस क्षेत्रमा हुनुहुन्छ, फ्यामिली बिजनेस 30 वर्षदेखि।
हजुर, मेरो भाइ। हजुर, यो फ्यामिली बिजनेस नै भनौँ। हजुर एकदम।
तपाईँ सेल्स र मार्केटिङ हेर्नुहुन्छ। तपाईँहरूकोमा पोखरामा के छ भन्दाखेरि भण्डारी ट्रेडर्समा चाहिँ ग्यास पाइन्छ होइन, अरू अब रासनका कुरा त रहँदै रह्यो, तर सहज रूपमा चाहिँ भएको छैन, अभाव छ।
हजुर हजुर।
यो गल्ती कहाँनिर हो र कहाँनिर ल्याकिङको कुरा हो रविन्द्र?
अब यस्तो छ सर, यो कुराहरू भर्खरै आएको कुरा पनि होइन, यसको एउटा रुट छ।
होइन। हो
हामी लामो समयबाट यो कुराहरूबाट गुज्रिरहेका चाहिँ छौँ। अब कहिले कहिले चाहिँ स्कार्सिटी देखिहाल्छ, कहिले कहिले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्दा गर्दाखेरि त्यो कुराहरू चाहिँ ओभरकम चाहिँ भएको अवस्था पनि देखिन्छ।
हो। हजुर हजुर।
चाहिँ हामी नेपालमा चाहिँ सधैँभरि चाहिँ ग्यास फालाफाल हुने अवस्था पनि होइन।
यो हिजो पनि थिएन?
हिजो पनि तपाईँको चाहिँ फालाफाल थिएन होला होइन, आज पनि छैन।
थिएन, छैन।
तर के छ भने यसको युज अनुसार होइन, मान्छेको आवश्यकता अनुसार ओभर स्टकिङ राख्दा र नराख्दाका कुराहरू र प्रशासनले कहिले कहिले त्यसलाई खुला रूपमा छोड्दा, कहिले कहिले बाइन्डेड रोक्दाखेरिका कुराहरू र कम्पनीले पनि प्रपर तरिकाले डिस्ट्रिब्युसन गर्दा र नगर्दाका कुराहरूले गर्दाखेरि चाहिँ यो सबै समस्याहरू चाहिँ देखिन्छ होइन।
जस्तो स्टकिङको कुराकानी गर्नुभएको छ होइन, धेरै जगेडा राख्नाले भन्ने कुरा होइन, यसको चाहिँ ठेट नेपाली शब्द भन्नुपर्दा
हजुर हजुर, आफूलाई चाहिन भन्दा बढी धेरै भन्दा यो इन्ड कन्ज्युमर बुझ्नुहुन्छ, इन्ड कन्ज्युमर भनेको लास्टमा चाहिँ जसले प्रयोग गर्नुहुन्छ नि त्यो ग्यास चाहिँ उहाँहरूकोमा नै अलिअलि ओभर स्टकिङ रहन सक्छ होइन।
बढी बढी राख्यो, कसले राख्यो? कस्टमर, इन कन्ज्युमर, हजुर, रहन्छ,
त्यो एउटा कारण हो, त्यो एउटा मूल कारण चाहिँ कारण एउटा कारण हो होइन।
कारण, एउटा कारण,
यसमा अरू कारण पनि छन्। आजको दिनमा अहिले हामीले यो समस्या किन भोगिरहेका छौँ भने यसमा दुई तिनवटा कुराहरू छन्। हामी चाहिँ बुँदागत रूपमा जान सक्छौँ यसमा चाहिँ होइन। अब पहिलो बुँदा भनेको नेपालमा आफैमा पनि ग्यास पर्याप्त रूपमा आइरहेको अवस्था चाहिँ छैन होइन।
छैन, नआएकै हो,
पहिलाको भन्दा अलिक कम
कम आएको छ। आयातित हामीले रविन्द्र, हामीले आयातित चाहिँ हामीले इन्डियाबाटै गर्छौँ।
एकदमै हो। हामी आफैले चाहिँ उत्खनन गर्ने कुराहरू हामी सबैलाई थाहा छ, त्यो हामीले गर्न सकिरहेको अवस्था पनि छैन होइन।
हजुर, थाहा छ, छैन।
र पहिलो बुँदामा नै थोरै कुरामा प्रश्न हुन चाहिँ चाहन्छु होइन।
प्लिज।
अब पहिला हाम्रोमा आउँदाखेरि चाहिँ दुईवटा तपाईँ रिफाइनरीबाट आउँथ्यो इन्डियाको नजिक, जुन चाहिँ नेपालसँग अलि नजिकै 400-500 किलोमिटरको हाराहारी र 700-800 किलोमिटर हाराहारीमा आउँथ्यो।
हजुर हजुर,
अहिले चाहिँ त्यो दुइटै चाहिँ रिफाइनरीबाट हामीमा ग्यास आउँथ्यो, बन्द छ अहिले चाहिँ।
बन्द छ, हो
सर्टेन त्यहाँ सफा गर्नुपर्ने कुराहरू र त्यहाँको प्रब्लमले गर्दाखेरि चाहिँ बन्द छ।
हो,
र त्यही कुरा अहिले के गरेको, इन्डियाको अलिक टाढा मोर देन 1000 किलोमिटर, 1000 किलोमिटर अलिक बढी टाढाबाट चाहिँ आइरहेको चाहिँ छ।
टाढा हो, हजुर, छैन,
ग्यास नआएको भन्ने चाहिँ छैन। नेपालले जति कोटा पाउनु पर्ने थियो इन्डियाले पठाएको छ, तर के भयो त आउनुपर्ने दिन लम्बियो।
लम्बियो,
पहिला एकै दिनमा एउटा ट्याङ्कर चाहिँ सर्टेन तपाईँको चाहिँ ओरिजिनमा डेस्टिनेसनमा आइपुग्थ्यो भने अहिले त्यहाँ आउनलाई 2 दिन, 3 दिन, 4 दिन, कसैको त 5 दिन पनि लागिरहेको अवस्था चाहिँ छ।
हजुर, हजुर,
भने आउने क्रम स्लो भयो, रोकिएको चाहिँ छैन।
स्लो भयो,
दैनिक रूपमा ग्यास चाहिँ आइरहेछ। तर पहिला इक्जाम्पलको रूपमा 10वटा आउँथ्यो भने अहिले दुईवटा आयो होला होइन।
दुईवटा
एउटा कारण चाहिँ त्यो रहन सक्छ, भनेको आयल निगमले नल्याएको भन्न चाहिँ मिल्दै मिल्दैन।
मिल्दैन,
अर्को कुरा के छ, ग्यास आइसकेपछि सिधै कम्पनीमा आउँछ। नेपाल सरकारसँग अथवा हाम्रो चाहिँ आयल निगमसँग चाहिँ तपाईँको यसलाई भण्डारण गर्ने कुनै पनि ठाउँ छैन।
छैन,
जस्तै हाम्रो डिजल पेट्रोलमा हामीले चाहिँ तपाईँको भण्डारण गर्छौँ नि होइन, केही मात्रामा भण्डारण गर्छौँ, त्यसमा उसले
केही मात्रामा, केही मात्रामा। भनेपछि एलपिजी ग्यासको चाहिँ भण्डार हामीसँग छैन, सिधा ल्याउने भर्ने अनि उपभोक्तालाई।
छैन छैन छैन, यसमा चाहिँ छैन। त्यो आउँछ, तपाईँ ट्याङ्कर आउँछ, ट्याङ्कर आएपछि सम्बन्धित कम्पनीहरूमा जान्छ, उनको कोटा अनुसार फेरि त्यो मन लाग्दै पनि लान पाउनु हुँदैन उहाँहरूले। जसरी उनीहरूले चाहिँ फालाफालको बेला बेच्नुहुन्छ नि होइन, त्यति नै ट्याङ्कर उहाँहरूले पाउने हो। सर्टेजमा चाहिँ त्यसको क्राइटेरियामा पर्सेन्टेजको हिसाबमा उहाँहरूले पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर,
त्यो आउँछ। त्यो आउँदाखेरि के भयो त, तपाईँको एउटा भण्डारण नहुने बित्तिकै आफूले प्रपर तरिकाले म्यानेज गरेर दिन सकिएन होइन।
सकिएन,
के भन्दाखेरि अहिले आएन 5 दिन, 5 दिनलाई हामी होल्ड गर्न सक्ने कुरा थियो भने त 5 दिन त स्कार्सिटी रहन्थेन।
रहन्थेन,
जस्तै डिजल पेट्रोलको चाहिँ तपाईँको हप्ता दिन, 10 दिन, 16 दिनलाई चाहिँ स्टक रहन्छ भन्छ नि, त्यसरी ग्यासको चाहिँ हुँदैन।
स्टक हो, हुँदैन, सर्टेज सुरु,
एकचोटि उता रोकियो, यहाँ सर्टेज सुरु भइहाल्यो। भनेपछि मेन प्रब्लम चाहिँ त्यो हो कि एउटा कुरा त्यहाँको हेर्दाखेरि। अनि त्यहाँ आइसक्यो, ल दोस्रो पक्षमै छौँ हामी, दोस्रो बुँदामै छौँ। आइसकेपछि कम्पनीमा चाहिँ आयो।
आयो,
आइसकेपछि कम्पनीमा के भयो त, अब पोखराको हिसाबमा दुईवटा कम्पनी छ, लोकल कम्पनी भन्छौँ हामी उनीहरूलाई चाहिँ, शक्ति र गृहलक्ष्मी ग्यास कम्पनी। र सँगसँगै तपाईँको पोखरामा दुईवटा मात्रै होइन कि मोर देन तपाईँको चाहिँ 20वटा भन्दा बढी चाहिँ कम्पनीहरूले पोखरामा ग्यास डिस्ट्रिब्युसन चाहिँ गर्नुहुन्छ, प्लस दुईवटा लोकल 22वटा कम्पनी होला।
22वटा,
यसमा बाहिरको कम्पनीमा के भयो, त्यहाँको प्रशासनले चाहिँ नि त्यहीँका लोकल मान्छेहरूलाई दिने भनेर दबाब भयो, सहजीकरण, दबाब नहुनु, सहजीकरण चाहिँ रह्यो।
भयो, सहज
अनि उनीहरूले वहीँ नै बाँड्नु पऱ्यो, जति पनि पोखरा आउनुपर्ने कोटाहरू थियो त्यो त काटियो।
पऱ्यो, काटियो,
अब यी दुईवटा कम्पनीले मात्रैले धान्न सक्ने अवस्था चाहिँ रहेन, किन अरू बेला 22वटासम्म कम्पनीले चाहिँ यहाँ ग्यास दिनु र आज दुईवटाले मात्रै धान त गाह्रो छ।
रहेन,
हो, मेन एउटा कारण यो पनि हुन्छ होइन, आउनुपर्ने बाहिरबाट आउनुपर्ने ग्यास पनि नआइदिएको कारणले गर्दाखेरि चाहिँ छ।
गाह्रो छ।
किन?
रविन्द्रजी, मैले चाहिँ यहीँनिर एउटा प्रश्न थोरै थपेँ, मलाई जिज्ञासा आयो। जस्तो तपाईँले भन्नुभयो 10वटा आउने ठाउँमा दुईवटा आयो।
हजुर
अब हिजोका दिनमा हामीले कति खपत गर्थ्यौँ पोखरामा, पोखराको हकमा मात्रै होइन? अब त्यो पहिलाको तुलनामा अहिले खपत चाहिँ नि घट्नुको कारण चाहिँ के? र जति आउँछ, तपाईँले भन्नुभयो जति आउँछ आइरहेको छ, तर ग्यासको अभाव चाहिँ अझै पनि कायमै छ भनेको। पहिलो कुरो खपतको मेरो एउटा प्रश्न फेरि यहाँनिर।
हजुर हजुर,
अर्को कुरा चाहिँ त्यो खपत भइरहेको ग्यासहरू हिजोको दिनमा पुग्ने आज नपुग्ने भन्ने कुरा पनि हुन्छ र?
अब यस्तो छ होइन, जुन जेनजी सरकार भयो, म अलिक अगाडि पछाडिबाट जोड्न चाहन्छु किनभने अलिक प्रस्टिनु पनि पर्छ यस्तै कुराहरू होइन।
प्लिज प्लिज, जेनजी आन्दोलनभन्दा अगाडिको कुरा।
अगाडिमै तपाईँको नेपालमा चाहिँ ग्यासको कमी देखिसकेको अवस्था चाहिँ थियो। त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ सरकारले चाहिँ के भयो त, एउटा पहल चाहिँ के भयो, आधी सिलिन्डरमा आउने कुरा चाहिँ रह्यो।
Half cylinder
अब आधी सिलिन्डरमा आउनुभन्दा अगाडि घरमा मान्छेको एउटा दुइटा ग्यास प्रायः सबैकोमा चाहिँ स्टक राख्ने बानी हाम्रो नै छ।
छ।
किन यो बाहिरको चाहिँ द्वन्द्वले गर्दाखेरि नेपालभित्रका चाहिँ होइन प्रब्लमले गर्दाखेरि राख्थ्यौँ हामीले। अब आधी सिलिन्डर आउँदाखेरि त्यो दुईवटा भरि ग्यास पनि सकियो, उनीहरूले आधी राख्न खोजेनन्।
सकियो।
धेरै ग्राहकवर्गहरूले आधी ग्यास किन्न चाहनु भएन, जसलाई आवश्यकता थियो विद्यार्थीहरू, भाडामा बस्ने मान्छेहरू हो, वृद्ध वृद्धि मान्छेहरू, एकदम आवश्यकता।
चाहनु भएन, उहाँले मात्रै राख्नुभयो। हो, आवश्यक हो, होटल व्यवसाय।
अनि होटल व्यवसायहरू। मैले त एउटा कुरा के भन्छु, यही चार पाँचजना जुन सेक्टर चार पाँचवटा चाहिँ विभाजित कुराहरू छ, उहाँहरूले नै धानिदिनु भएको है फेरि। किनभने जसले स्टक राख्नुहुन्थ्यो उहाँले प्रायः किन्नुभएको थिएन, किनभने तपाईँले हेर्न सक्नुहुन्छ त्यति बेला चाहिँ नेपाल सरकारको पनि पर्चेस चाहिँ बढेको होइन है, अथवा मेरो हामी जस्तो डिलरहरूको पनि पर्चेस चाहिँ बढेको चाहिँ होइन।
हजुर, होइन, छैन,
पर्चेस नबढ्नु भनेको मेरो सेल्स नभएको भन्ने कुरा बुझ्नु पऱ्यो।
सेल्स हो,
भनेपछि यस्तै यस्तै जसले एउटा मात्रै ग्यास राख्छन् उनीहरूले चाहिँ तपाईँको चाहिँ गर्दाखेरि आधी सिलिन्डर पनि बिकेको चाहिँ हो। तर के भयो, अब टाइम चाहिँ अलिक बढी नै भयो, आधी सिलिन्डरले मान्छेलाई समस्या भयो, सरकारले ट्रान्जिसनमा आउनुभयो।
बढी भयो,
भरि आउँदाखेरि के भयो त, आधी जसले चलाइरहेको थियो चलाइरहेको थियो, भरि जसले चलाइरहेको थियो चलाइरहेको थियो, उसकोमा सकियो, उसले भरि कहिले आउँछ भने कुरेर बसिरहेको छ, भरि आयो एकैचोटि बजारमा भाँडा निस्क्यो।
चलिरहेछ, सकियो,
ग्यास त्यति नै आइरहेको छ, ग्यास कमी छैन, ग्यास त्यति नै आइरहेको छ।
आइरहेछ, छैन, आइरहेछ,
डिमान्ड के भयो त, बढ्यो।
बढ्यो,
स्वाभाविक डिमान्ड बढेन क्या, त्यो अस्वाभाविक भयो होइन।
अस्वाभाविकहरू बढ्यो,
अब त्यसमा चाहिँ के भयो त, मान्छेलाई डर नै होला होइन, भोलि चाहिँ फेरि पाइँदैन कि भन्ने कुराहरू छ।
पाइँदैन कि भन्ने हो।
किन भन्दा अहिलेको बेलामा चाहिँ न्युजहरूबाट हामी के बुझ्न सक्छौँ भने, अब कतिपय न्युज प्रकाशन गर्ने साथीहरूले पनि त्यसलाई पनि कुन तरिकाले चाहिँ गर्नुपर्ने थियो, म तपाईँहरूलाई सुझाव पनि हो होइन।
ख्याल गर्नुपर्छ हामीलाई भन्नुभन्दा भए।
अब किन भन्दा मान्छे सबैको हातमा टेक्नोलोजी, फोनैबाट चाहिँ तपाईँ हामी सबै कुरा इन्फर्मेसन लिइरहेको हुन्छौँ, सुत्ने बेलामा उठ्ने बेलामा काममा गइरहँदा भनेपछि यसले पनि अलिकति यो राइट इन्फर्मेसन गएर अथवा नगएर पनि यो स्थिति आएको चाहिँ छ होइन।
हजुर, हो,
अर्को तेस्रो कुरा के छ, हामी बुँदामै छौँ। तेस्रो कुरा के छ भने जति पनि ग्यास आयो कम्पनीहरूमा, पछिल्लो समयमा कम्पनीहरूले पनि हाम्रो पोखराको हकमा, मैले सबै ठाउँको भन्न मिल्दैन किन मेरो नलेजको कुरा पनि रहेन त्यो, पोखराको हकमा चाहिँ जति पनि डिलरहरू हुनुहुन्छ, हामी लगभग 35 जना छौँ कास्कीको चाहिँ एल.पी.
डिलर
ग्यास विक्रेता सङ्घमा 35 जना डिलरमा चाहिँ एकदमै हामी पनि सदस्य छौँ।
सङ्घमा तपाईँहरू पनि सदस्य हुनुहुन्छ,
मेरो बुवा आफै पनि तपाईँको चाहिँ प्रदेशकै उपाध्यक्ष हुनुहुन्छ होइन।
उपाध्यक्ष हुनुहुन्छ, हो,
त्यो जुन ग्यास आयो कम्पनीले तपाईँको प्रपर तरिकाले डिस्ट्रिब्युसन चाहिँ भयो जसरी हुनुपर्थ्यो, जसरी चाहिँ नेपाल सरकारले आयल निगमले उहाँहरूलाई कोटा अनुसार पठाइराख्नु भएको छ त्यो ट्याङ्कर चाहिँ, त्यो ट्याङ्कर आएपछि हामीले जसरी पाउनु पर्ने थियो डिलरहरूकोमा ग्यास आइरहेको अवस्था चाहिँ छैन।
भयो, छैन,
यसमा लुकाउनु पर्ने ढाँट्नु पर्ने कुराहरू चाहिँ छैन, किन हामीसँग प्रपर रेकर्ड नै छ, डिलरमै आइरहेको चाहिँ छैन होइन।
डिलरमै आएन,
जसरी दैनिकी रूपमा मेरो घरमा आउनुपर्ने ग्यास पहिला जुन तरिकाले आउँथ्यो आज त्यो आइरहेको अवस्था चाहिँ छैन।
आउँथ्यो। तपाईँले चाहिँ कुन कुन ग्यास चाहिँ सप्लाई गरिरहनु भएको छ अहिले?
अब अहिले चाहिँ मुख्य दुईवटा लोकल ग्यास शक्ति र गृहलक्ष्मी हो, र बाहिर चितवनबाट आउने भनेको बाबा र राजधानी होइन।
गृहलक्ष्मी, बाबर राजधानी,
बाबा र राजधानी त मैले अहिले पनि भनिसकेँ, प्रशासनको त टाइप भयो, उहाँले आफै वितरण गर्नुभयो, त्यो पनि हाम्रो कोटा त काटियो काटियो।
काटियो,
तर यहाँका लोकल कम्पनीमा ग्यास चाहिँ आयो, तर दुईवटा लोकल कम्पनीबाट चाहिँ जसरी बाँड्नुपर्ने थियो होला होइन, जसरी मेरो कोटा पर्नुपर्ने थियो होला, त्यो चाहिँ डिलरवाला किन आएन भन्ने हाम्रो प्रश्न हो, डिलरहरूको प्रश्न।
आयो, डिलरको नै प्रश्न किन आएन भन्ने कुरा त्यो त हामीले गर्नुपर्ने प्रश्न, उपभोक्ताको प्रश्न होला नि रविन्द्र, होइन र?
हो, यही कुरा त म बुझिरहेको छैन हामीले, डिलर आफै अन्यलमा चाहिँ किन आइरहेको छैन होइन।
तर सरकार र विभिन्न चाहिँ निकायबाट चाहिँ त पर्याप्त रूपमा चाहिँ सहज भइरहेको छ भन्ने कुरा चाहिँ र छापा पनि मारेको अवस्था रहिरहेको छ कतिपय स्थानमा चाहिँ, यहाँलाई पनि यो कुरा त जानकारी नै छ
हजुर, अहिले मेरोमा पनि आउनुहुन्छ कतिचोटि ग्यास वितरण गर्ने बेला, अनि जहिले पनि आइराख्नुहुन्छ।
नियमनको लागि।
त्यो चाहिँ हामी त्यो एकदम सहज रूपमा लिइरहेको छौँ, हुनु पनि पर्छ होइन। तर त्यो मेरोमा मात्रै आएर भएन, डिलरमा मात्रै आएर भएन, दिने ठाउँमा पनि त प्रपर नियम त हुनु पऱ्यो नि होइन।
पर्यो,
उनी कुन तरिकाले उसले बेचिरहेको छ, उसलाई त आयल निगमले उसको कोटा अनुसार पठाइरहेको छ त, उसलाई पनि त बायस भइदिएको भए फरक हुन्थ्यो होला।
पठाइरहेछ।
कम्पनीमा आएन, हाम्रोमा आएन, चित्त बुझाउँथ्यौँ होला हामीले। कम्पनीमा आइरहेको छ, कम्पनीले चाहिँ आफूले चाहिँ आफ्नो तरिकाले उहाँले वितरण गरिराख्नु भएको छ, डिलरसँग राम्रो समन्वय पनि छैन। यो कुरालाई चाहिँ प्रशासनमा पनि धेरैचोटि राखियो हामीले, प्रशासनले पनि अब गर्न खोजिराख्नु भयो होला। अब आजको आज रिजल्ट निस्किँदैन, हामी त्यसकै पर्खाइमै छौँ हो, हामी पर्खाइमै छौँ।
निस्क्यो।
साँच्चै के भन्नुपर्दा हामी पर्खाइमै छौँ, किन हप्ता दिन भयो हामीले त्यो अनुसार प्रपर तरिकाले उहाँसँग कोअर्डिनेट गरेको अवस्था छ। सहायक सिडिओ छ, सिडिओ साहब छ होइन, भनेको कम्पनीबाटै जब डिलरमा आउँदैन ग्यास भने डिलरले कसरी चाहिँ जनतालाई अथवा चाहिँ हाम्रो ग्राहकहरूलाई व्यवस्थापन गर्न सकिन्छ त नि?
यो के सङ्घीय सरकारबाट चाहिँ व्यवस्थापन नमिल्या हो या तपाईँहरू बिचको तालमेल नमिल्या हो या स्वयं उपभोक्ताले नै चाहिँ त्यहाँनिर चाहिँ धेरै चाहिँ स्टकिङ गरेर चाहिँ उहाँहरूले नै कृत्रिम अभाव गराउनु भएको
अब यस्तो छ, यहाँ पनि हेर्नु न, यहाँ पनि लेभल छ के, एउटा लेभल छ होइन।
भन्न मिल्छ?
एउटा आयल निगमले क्राइटेरिया बनाउनु पर्छ होइन, आधी कहिले ल्याउने भरि कहिले ल्याउने त्यो कुरा पहिला बुझ्नु पर्यो होइन।
हजुर हजुर, बुझ्नु पऱ्यो।
आधी किन ल्याइयो? ग्यास कम आएको भएर ल्याइयो होला। अब ग्यास कम आउँदा आउँदै भरिमा लानु नपर्ने थियो कि, त्यो पहिला उनी बुझ्नुपर्ने कुरा थियो होइन। आधी नै फुलफिल गर्न सकिएको छैन भने भरि किन ल्याएको हो, एउटा क्वेसन त्यो हो।
किन ल्याएको?
दोस्रो क्वेसन के हो, तपाईँको चाहिँ नियमन गर्ने बेलामा कम्पनीलाई पनि उसले चाहिँ रिपोर्ट माग्नु पर्ने थियो होला होइन, तपाईँले कहाँ कहाँ बाँड्दै हुनुहुन्छ होइन, को कोले पाइरहेछन् र डिलरले पहिला पाएको यति थियो, अहिले पाउनुपर्ने यति हो भनेर चाहिँ प्रपर तरिकाले चाहिँ उसले क्राइटेरिया बनाइदिने हो भने चाहिँ यो कुराहरूमा पनि तपाईँको सजिलो चाहिँ हुन्थ्यो होला।
बाँड्दै हुनुहुन्छ, पाइरहेको छ।
तेस्रो कुरो भनेको
कस्टमर
कस्टमरको बेस हेर्नु नि, फेरि सबै बौद्धिक लेभलको हुनुहुँदैन होला, कोही भर्खरै सिक्दै हुनुहुन्छ, हाम्रो विद्यार्थी साथीहरू हुनुहुन्छ होइन, हामीभन्दा अलि बुढेसकाल लागेको बुवा आमाहरू हुनुहुन्छ होला होइन।
हुनुहुँदैन। हजुर हजुर, हुनुहुन्छ।
यहाँ छ लेभल छ क्या, सबैको बौद्धिकताले पुगी भ्याइरहेको पनि छैन।
छ छ छ, पाइराखेको छैन,
जोसँग अलिअलि पैसा छ, समय छ, उसले ग्यास पाइरहेको छ।
पाइराखेको छ।
यो एकदम यो लुकाउनु पर्ने कुराहरू केही पनि छैन।
सत्य हो।
फेरि जो विद्यार्थीको भोलि इक्जाम छ, जो क्लास गइरहेको छ, जो लाइनमा आउनु भ्याउँदैन, उसले ग्यास पाएको पनि छैन।
पाएको छैन,
अब वृद्ध बाआमाको कुरा त के गरौँ, स्याहार्नको लागि नै छोराछोरी अब विदेशमा छन्, यहाँ कोही पनि छैनन् भने चाहिँ उनीहरूले पाउने कुरा त छँदै छैन होइन।
छैन छैन।
त्यो भइसकेपछि ओभर स्टकिङ कुरा पनि छ भन्न खोजेको है मैले, भनेको चाहिनुभन्दा बढी
त्यो कहाँ छ?
त्यहाँदेखि त तपाईँको चाहिँ ग्राहकहरूकै घरमा हुनु पऱ्यो होइन। अनि अर्को कुरा के छ भने पछिल्लो समयमा यहीँबाट कुरा जोड्न चाहे व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई अहिले मान्छेले के भनिरहेका छन् भने होटलले चाहिँ यति स्टक राखिदियो भनिरहेको छ होइन।
स्टक राखेको।
त्यो कुरा के हो म अझै प्रश्न आउँछु होइन। ग्यासको डिमान्ड जुन पर्चेसको डिमान्ड मिटअप गर्नको लागि चाहिँ भोलि व्यवसायहरू भएनन् भने फेरि त्यो आउनुपर्ने ग्यास पनि आउनु सक्दैन कि फेरि क्या।
आउँदैछ। उहाँले पनि खपत गरिदिनु भएको छ र पो चलाएको छ, चलाइमान भएको छ।
एक्ज्याक्टली त्यही हो। भनेको यसको मतलब यो होइन कि होटललाई दिने उनीहरूलाई कम दिने भनेको खोजेको चाहिँ होइन।
होइन होइन।
अनि त्यो कुरालाई बुझिदिनु पऱ्यो कि पहिला उसको पहिला खपत कति थियो होटलको, होटलले गर्दाखेरि त सेल्स बढ्यो होला, देशकै सेल्स बढ्यो होला नि त होइन।
बढिरहेछ।
त्यो कुराले त उसले सेल्स बढाउनलाई सहयोग उसले पाउनु पर्ने पाउनु पऱ्यो होइन।
डेफिनेटली
त्यसपछि क्राइटेरिया अनुसार विद्यार्थीले कसरी पाउनुपर्ने, अब चाहिँ नर्मल दोकानवालाले कसरी पाउनुपर्ने, अथवा हामी जस्तो मान्छेले कसरी पाउनुपर्ने भन्ने कुराहरू चाहिँ अलिक सरकारबाट यो कुरालाई अलिक नियम नभएको हुनाले चाहिँ अप्ठ्यारो परेको जस्तो मलाई लाग्छ।
कुछ पाउनु पर्ने। प्रपरली चाहिँ त्यो नियम ल चाहिँ बनिसकेको अवस्था अझै पनि छैन।
छैन, कस्तो छ भन्नु न,
अहिले त हामी परिवर्तनमा अनुभूति गरिराखेका छौँ त। यहाँ जस्तो युवाले देश चलाइरहनु भएको छ।
परिवर्तन यस्तो एकदमै हो, त्यही कुरा जोड्न चाहेको फेरि होइन। अब यो चाहिँ युवा वायु भन्छौँ हामी, वायुलाई त हावा होइन, यसलाई चाहिँ कसैले रोक्नु पनि यो बतास होइन हो, मैले त्यो भनेको यसलाई चाहिँ रोक्नलाई गाह्रो छ।
वायु, हावा, बतास त होइन नि। हजुर
यसको एउटा बेग मिलाइदियो भने त्यसले सबै कुरातिर चाहिँ सिजनलाई मिलाएर मेन्टेन गर्छ नि।
हजुर, यो वायु मिलेन।
त्यसरी नै अब अहिलेका युवाहरू हो, एक्ज्याक्ट मैले अहिलेका चाहिँ हाम्रो चाहिँ जेनजी साथीभाइहरू हुनुहुन्छ, सरकार नै जेनजीको छ होइन, सल्लाह लिउँ न होइन, सल्लाह लिउँ न होइन।
अभिभावकसँग सल्लाह लियो
सल्लाह लिनमा के हुन्छ, म त मेरो बुवासँग आमासँग मेरो साथीभाइ दाइसँग म लिन्छु भने होइन, किन भन्दा बौद्धिकता आउँदैन, एकैचोटि आउँदैन, यो लर्निङको फेस त जहिले पनि जान्छ क्या अगाडि।
किन हुन्छ? कसै पनि लिइरहनु भएको छ। हो, एकैचोटि आउँदैन। हो, सिकेर कहिले पनि सकिँदैन।
अब यो ग्यास भन्ने कुरा पनि सबैलाई थाहा हुन्छ भन्ने छैन कि जेनजी साथीहरूलाई जो अहिले चाहिँ माथि चाहिँ मन्त्रालयमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उनीहरूले पनि सल्लाह लिए हुन्थ्यो।
छैन। हो हो, सरकार हुन्थ्यो,
मेरो कुरा चाहिँ त्यो हो, किनभने एउटा हामी जस्तो साथीभाइले चाहेको त चेन्ज थियो, तर यो चेन्ज चाहिँ हामीले चाहेको होइन, यस्तो खालको चेन्ज चाहिँ हामीले चाहेको चाहिँ होइन एकदमै।
चेन्ज थियो, होइन? मनैबाट भनिरहनु तपाईँ युवा हो, जेनजी त पार गरिसक्नुभयो तपाईँले उमेर, होइन?
यो भन्दाखेरि म चाहिँ जेनजीभन्दा अलि माथि होइन, जेनजीलाई बाटो देखाउन पाऊँ भन्ने मेरो एउटा चाहिँ विचार हो।
माथि नै हुनुहुन्छ। भनेपछि जेनजीबाट बनेको सरकारको अलिकति चाहिँ तालमेल चाहिँ नमिलेको हो र सल्लाह लिएर अगाडि बढ्नुपर्ने स्थिति हो। यो वायुलाई चाहिँ एउटा स्थिर राख्नुपर्छ भन्ने चाहिँ, सन्तुलित राख्नुपर्छ भन्ने तपाईँको मान्यता सरकार समक्ष अपिल हो।
एकदमै एकदमै हो, एकदमै अपिल, एकदमै अपिल हो है। अब प्रशासन अनि उद्योग अनि तपाईँको चाहिँ मन्त्रालय हो, त्यसपछि बल्ल डिलर अनि बल्ल तपाईँको के भन्छ त इन्ड कन्ज्युमर, लास्टमा चाहिँ कन्ज्युम गर्ने मान्छेहरू हो।
हजुर हजुर,
यी सबैमा एउटा सहकार्य हुन जरुरी चाहिँ छ हो, सहकार्य हुन जरुरी छ।
जरुरी छ
आज हामी किन छौँ, भने सरकारको सानोतिनो एउटा चाहिँ दूरदर्शी निर्णय नहुनाले होला हो।
नहुनाले।
कम्पनीलाई नियमन गर्नलाई बनेका चाहिँ प्रशासनले राम्रोसँग काम नगरिदिएर होला, कम्पनीले त्यो कुरालाई चाहिँ नबुझिदिएर होला, डिलरहरूले पनि कम्पनीसँग सहकार्य नगरेर पो हो कि। फेरि हामीले कम्पनीलाई मात्रै दोष लाउने कुरा छैन नि त, हामी पनि बुझेको हुनु पऱ्यो नि त।
हो
किन अरू बेला हामी पनि कम्पिटिसनमा चाहिँ छौँ होइन।
हो,
हामीलाई कुन कुन ग्यास चाहिँ बेच्न मन लाग्यो त्यो मात्रैलाई बढी फोकस गर्ने, लोकल ग्यास कम्पनीलाई पनि त हामीले अपहेलना गऱ्यौँ होला कुनै बेला, कसैले फेरि चाहिँ लोकल ग्यासलाई प्रायोरिटी दिएर बाहिरकोलाई पनि गर्नु भएन होला, त्यो पनि हो।
गर्यो होला, हो, कारण त्यो पनि हो यो।
भनेको मैले भने सबै कुरामा छ यहाँ गल्ती, कसैलाई चाहिँ आक्षेप लगाएर मात्रै हामी उम्किन पाउने अवस्थामा छैनौँ।
छैन,
डिलरवालाहरूले अहिले मेरोमा ग्यास आएन भन्ने कुरा मात्रै तपाईँको चाहिँ आक्षेप लगाएर हामी उम्किन पाउँदैनौँ है।
पाउँदैन, हो हो,
मेरो भनेको यो चाहिँ यो सिस्टम हुनुपर्थ्यो पहिल्यैबाट, यो छैन भने चाहिँ अब त बुझियो होला नि त, अब त समय आयो होला नि त।
आयो, हो।
बौद्धिक लेभल भएको बच्चा बच्चीहरू पनि जेनजी साथीहरू पनि पुग्नु भएको छ त्यहाँ, उहाँहरूले चाहिँ प्रपर सल्लाह लिनु पऱ्यो र यी कुराहरूलाई सिस्टममा चाहिँ ल्याउनु पऱ्यो।
रविन्द्र, एकदमै राम्रो कुराकानी गर्नुभयो यहाँले। कतिपय अवस्थामा चाहिँ हाम्रा पूर्वजहरूलाई पनि हामीले बिर्सनु हुँदैन, होइन? विगतलाई बिर्स्यो भने वर्तमान नरहन पनि सक्छ, वर्तमानलाई व्यवस्था गर्यो भने भविष्य अन्धकारमा पनि बन्न सक्छ। एक्ज्याक्टली हो।
हो एकदमै
अब अर्को एउटा प्रश्न, हामी अन्तिम अन्तिम चरणमा छौँ। त्यसो भए यो अवस्था कहिलेसम्म पूर्ण रूपमा चाहिँ उपभोक्ता, आम उपभोक्ताले, हामी जस्तो उपभोक्ताले चाहिँ हिजोको दिनमा जसरी दोकानबाटै चाहिँ होइन, हिजोको दाल, चामल, रासन, अदुवा, आलु त्यहाँबाट किनिन्थ्यो र ती रासन पसलले चाहिँ त्यहीँबाट चाहिँ उहाँलाई ग्यासको चाहिँ सप्लाई गर्नुहुन्थ्यो, त्यसरी कहिले पाइन्छ र त्यो अवस्था आउनको लागि चाहिँ कति समय लाग्ने हो, के भन्नुहुन्छ?
यस्तो छ, कम्पनीले जसरी पहिला डिलरहरूले पर्चेस गरिराखेको कोटा अनुसार पठाइदिनु भयो भने स्वत भयो भने आएको छैन, भयो भने स्वत यी सबै कुरा मिलेर जान्छ।
भयो भने कहिलेसम्म भयो भने भन्ने चाहिँ आउँदैन।
अब यो चाहिँ यस्तो छ, यो कुरामा चाहिँ कम्पनीलाई पनि बारम्बार हाम्रो सङ्घबाट पनि अध्यक्षज्यूले अथवा सङ्घका चाहिँ पदाधिकारी एकदमै दैनिकी रूपमा
घसघसाउनु भएको छ तपाईँहरूले, म प्रश्न नआउँदै थिएँ, नसुन्ने को हो त?
कसलाई भनौँ, प्रशासनलाई पनि दैनिकी रूपमा चिठीपत्र काटेर पठाएकै छ, सम्बोधन गरिदिनु होला हजुर, होइन, कम्पनीलाई भनिदिनु होला भनेर। तपाईँसँग भेट्नुभन्दा अगाडि म आफै पनि आज लोकल ग्यास कम्पनीमा जानेवाला नै थिएँ।
थिएँ, मैले यहाँ डिस्टर्ब गरिदिएँ।
त्यो होइन, त्यो ठिक छ, मैले यो कुराहरू चाहिँ हाम्रो चाहिँ होइन ग्राहकहरूमा मैले भन्न पाएँ।
तपाईँले ग्राहक भनिरहँदा, तपाईँको ग्राहक भन्नुभयो, तपाईँले मासिक, दैनिक, साप्ताहिक रूपमा चाहिँ कति आम उपभोक्तालाई चाहिँ ग्यास वितरण गर्नुहुन्थ्यो पहिला, त्यसको तुलनामा चाहिँ अहिले कति प्रतिशत चाहिँ त्यो ह्रास भएको छ?
अब यस्तो छ, होलसम टोटल नम्बरमा भन्ने हो भने मेरो घरमा नर्मल्ली भरि ग्यास हुँदाखेरि 10,000 प्लस आउँछ महिनामा, हजुर महिनामा होइन।
मासिक, महिनामा
अब अहिले त्यसको चाहिँ डिफ्रेन्स हेर्ने हो भने ठ्याक्क हाफ 50% मात्रै आएको छ, हो त्यो 5,000 आएको छ, 5,000 आएको छैन होइन।
5,000।
हेरौँ न, 5,000 आएको छ, 5,000 आएको चाहिँ छैन।
हजुर,
त्यो हुने बित्तिकै मबाट त मेरो 50% ग्राहकले पाउनु भएकै छैन। त्यसमा मैले चाहिँ सिधा कुरा भन्नुपर्छ, मैले ढाँट्नै मिल्दैन, किन भन्दा ग्राहक आफैले पनि भोगिराख्नुपर्छ यस्तो कुराहरू भनेपछि मैले ढाँट्ने अवस्था चाहिँ छैन।
हो,
भनेको यो कुरा म छु भनेपछि 35जना डिलर त यस्तै छ कि आज पो भण्डारी ट्रेडर्स एउटा हो त, या त अरू ट्रेडर्स पनि त छन् होला नि त होइन। उनीहरूमा पनि तपाईँ के हो त 50-50% ग्यास आउँदाखेरि बजारमा त फुलफिल त हुने अवस्था चाहिँ छैन।
छैन।
त्यसपछि मेरो एउटा लास्टमा पनि कुरा के हो भने अरू कुरा केही पनि छैन, आयल निगमले आफ्नो काम गरिरहेको होला, ग्यास आइरहेछ, आज नभए भोलि पनि ग्यास आइरहेछ हो। कम्पनीले प्रपर पोखराको हिसाबमा कम्पनीले पहिला जति उसको डिलरहरू थियो, डिलर 35वटा डिलर हुनुहुन्थ्यो, उनीहरूलाई समानुपातिक तरिकाले उसको कोटा अनुसार तपाईँले ग्यास दिनु चाहिँ पर्छ है।
हजुर, पर्छ।
यो ग्यास चाहिँ मैले उहाँहरूलाई आक्षेप लागेको होइन, तर हामीले बुझेको बजारले पनि देखेको कुरा त्यही नै हो। हामीलाई 35जना डिलरहरूलाई चाहिँ होइन उनीहरूले चाहिँ पछाडि राखेर कुनै नयाँ निर्मित डिलर बनाएर उसलाई दैनिकी रूपमा चाहिँ ग्यास दिइन्छ भने यो हामीबाट कडा कडा विरोध चाहिँ हुन्छ। यो मैले व्यवसाय गरेर पैसा कमाउनलाई मात्रै भनेको होइन कि यसले गर्दाखेरि हाम्रा पछाडि रहनुभएको ग्राहकहरूलाई प्रत्यक्ष असर परिरहेको चाहिँ अवस्था चाहिँ छ है।
परिरहेको छ।
यो कुरा तपाईँबाट चाहिँ पुगोस्, ठाउँमा पुगोस्। यदि जबसम्म डिलरमा ग्यास आउँदैन तबसम्म बजारमा ग्यास चाहिँ फुलफिल हुने चान्स चाहिँ छैन। किन मैले अहिले पनि भनिसकेँ है, कम्पनीले जसरी पनि पोखरामा दिइरहेछ, बागलुङमा दिइरहेछ, स्याङ्जामा दिइरहेछ, गोर्खामा दिइरहेको होला, उसले पनि कोटा बनाएर पठाइरहेको होला नि त।
पठाएर।
हो, त्यसरी नै मेरोमा पनि म जस्ता डिलर साथीहरूले पनि बजार चाहिँ छुट्टा छुट्टै हिसाबले बनाउनुहुन्छ। जस्तै मैले लेक साइड आफ्नो ठाउँ भइहाल्यो, पामे, बागमारा, तपाईँको चाहिँ के अरे फुलबारी, रामबजार दिइरहेको थियो नि त। अनि त्यो ग्यास मेरोमा आए पनि मैले सबै ठाउँ फुलफिल गर्न सक्छु त नि।
सक्छु,
मेरोमा आउँदैन बागमाराको मान्छेले कसरी ग्यास पाउँछ, मेरोमा आउँदैन पामेको मान्छेले कसरी ग्यास पाउँछ?
ग्यास पाउँछ।
अनि मैले सबै कुरा लाइनमा त्यो बाँडिदिएँ भने अरू ठाउँमा ग्यास पुग्यो होला त। अनि त्यसले गर्दाखेरि त कतै न कतै त स्कार्सिटी क्रिएट भयो नि त। जबसम्म ग्यास डिलरमा आउँदैन पर्याप्त मात्रामा र प्रशासनले प्रपर तरिकाले दोकान दोकानमा जाने अवस्था बनाउनु हुँदैन, तबसम्म ग्यास सर्टेजको कुरा चाहिँ अगाडि बढिरहन्छ।
रहिरहन्छ यो।
यसलाई चाहिँ सबभन्दा छिटो छरितो ओभरकम गर्ने भनेको कम्पनीले जसरी पहिला फालाफालमा डिपोलाई ग्यास दिइराख्नु भएको थियो त्यसरी दिन सुरु गरिदिनुहोस्। नयाँ डिलर बनाउने अहिले काम चाहिँ नगर्नुहोस् है।
नगरौँ।
हामीसँग इन्फर्मेसन पनि छ होइन, हामीसँग इन्फर्मेसन पनि छ चाहिँ के हो भने ग्यास अहिले डिलरमा कति आयो र बाहिर डिलर पछि बनेका डिलर कति गयो र कसको घरमा चाहिँ बढी ग्यास कुन होटलमा गइरहेको छ भन्ने सबै कुराहरू छ।
गइरहेछ।
तर यी कुराहरू चाहिँ के हुन्छ, व्यवस्थित तरिकाले लान सकियो भने चाहिँ भोलिको दिनमा ग्यास फालाफाल हुन सक्ने सम्भावना पनि छ।
एउटा अन्तिम प्रश्न है, छोटो मिठो रूपमा चाहिँ दिनु। जस्तो कतिपय अवस्थामा चाहिँ जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकायले चाहिँ नि विभिन्न डिलर सप्लायरमा चाहिँ छापा मारेको अवस्था, नियमन गरेको अवस्था रहेको छ होइन त्यहाँनिर। ताकि के छ भन्दाखेरि एउटा आरोप तपाईँहरूलाई ट्रेडर्सले नै, डिपोले नै, कम्पनीले नै, तपाईँहरू जस्तो सप्लायर्सले नै त्यहाँनिर कृत्रिम अभाव गर्नुभयो, लुकाउनु भयो भन्ने आरोप छ। त्यो आरोप कतिसम्म तपाईँलाई स्वीकार्य छ र के हो त्यो? छोटो मिठो।
यो होइन, यो कुरा पनि प्रस्ताउन जरुरी छ। मैले अघि पनि भनिसकेँ, जब मेरोमै ग्यास आएको छैन भने मैले लुकाउनु चान्स त जिरै होला।
जिरी होला,
भण्डारण गर्ने ठाउँमै ग्यास आएको छैन भन्यो भने त्यहाँबाट कालोबजारी हुने भन्ने कुराहरू चाहिँ धेरै नै कम छ। नगर्ला पनि भन्न सकिँदैन होइन, मैले सबैको जिम्मेवारी लिनु पनि सक्दिनँ होइन।
सकिँदैन, सकिँदैन, हजुर
पहिले आउनु पऱ्यो, आएपछि बल्ल थाहा हुन्छ कालोबजारी भएको नभएको भन्ने कुराहरू।
थाहा हुन्छ।
अर्को कुरा भनेको हामीले दैनिकी रूपमा, जस्तै मेरो घरमा आज 100 ग्यास आयो भने मैले 100वटा ग्यास को कोलाई दिएँ भनेर मैले पहिला सँगमा पठाइरहेको छु, फोटो खिचेर अथवा प्रिन्ट गरेर। त्यो कुराहरू चाहिँ सिधै तपाईँको चाहिँ प्रशासनमा गइरहेको चाहिँ छ। त्यो कुरा प्रशासनमा डेली मोनिटरिङ भइरहेको चाहिँ छ। त्यो हुने बित्तिकै के भयो, तपाईँको चाहिँ कालोबजारी गर्ने भन्ने कुराहरू त्यहाँ रहँदै रहँदैन। अर्को कुरा के भन्छ, ग्यास आउँछ घरमा, हजारौँ मान्छे बाहिर लाइन हुन्छ, मैले पठाउनु पर्ने कोटाहरू हुन्छ, भनेपछि त्यहाँ त एउटा ग्यास मात्रै तलमाथि हुने बित्तिकै जनताले थाहा पाइसकेका छ।
थाहा पाउँछ।
100वटा आएको थियो, 100वटा लाइन पाएँ कि पाएन, 100वटा आएको थियो दोकानमा गयो कि गएन भन्ने कुरा क्लियर चाहिँ छ।
गइ गएन।
तर अहिले चाहिँ मैले के लाग्छ, मेरो अनुमान पनि हो र म त्यसरी चाहिँ अरूको जिम्मेवारी भन्दा मेरो आफ्नो जिम्मेवारी, आफ्नो संस्थाको जिम्मेवारी लिँदाखेरि कालोबजारी भन्ने कुराहरू चाहिँ अहिले कालोबजारीले ग्यास सर्टेज भएको छ। अहिले यो सुनियोजित कालोबजारी छ होला सर्टेन कम्पनीहरूको, उहाँहरूले गर्दा हुनसक्ला, नभए हामी जस्ता साना डिलरहरूमा ग्यास नै आएको छैन भने चाहिँ यहाँ कालोबजारी गर्नुपर्ने अवस्था पनि छैन हो। अब यसलाई चाहिँ कालोबजारी नहोस्, प्रपर तरिकाले चाहिँ ग्यास वितरण होस् भन्नको लागि फेरि पनि भने डिलरमा पहिला ग्यास पठाइदिनुहोस्।
रविन्द्रजी, धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ हाम्रो timesparty.com, Times Party TV, Times हाउसलाई, टाइम्स मिडिया हाउसलाई यो एक्सक्लुसिभ टाइम र एक्सक्लुसिभ सोमा समय दिनुभयो, यसका निम्ति म धेरै धेरै धन्यवाद दिन्छु। र यहाँले चाहिँ प्रपरली चाहिँ एकदमै राइट इन्फर्मेसन चाहिँ दिनुभएको छ र आम उपभोक्ता जसले हेरिरहेका छन् र हाम्रा आम दर्शक र हामी जस्ता सञ्चारकर्मीलाई अन्तिम चरणमा के भन्नुहुन्छ छोटो रूपमा प्लिज?
ठिक छ, अब यस्तो छ, कम्पनीहरूले प्रपर तरिकाले बाँडिदिनु होला। जति पनि ग्राहक वर्गहरू हुनुहुन्छ हो, यसलाई प्रायोरिटीमा राख्नुहोस्। ग्यास भन्ने कुरा एउटा एउटा मात्रै राख्नुहोस् है, किन यो ग्यास आफैमा पनि डेन्जर कुरा हो, यो चाहिँ बम हो। यो भोलि तपाईँको सानो दुर्घटनाले पनि आफ्नो घरमै ठुलो क्षति हुनसक्छ। त्यही भएर यो तपाईँले चाहिँ आफ्नो आवश्यकताभन्दा बढी नराखिदिनु होला। अर्को कुरा भनेको चाहिँ जुन स्टुडेन्टहरू हुनुहुन्छ, वृद्ध वृद्ध बाबाआमाहरू हुनुहुन्छ, उनीहरूलाई ओडाले पनि समय यसलाई के भन्छ, कोअर्डिनेसन गरिदिनु चाहिँ पऱ्यो है।
समन्वय हो।
त्यो गरिदिने बित्तिकै के हुन्छ, तपाईँको उनीहरूले पाउनुपर्ने मान्छेले नजिकको निकायमा गएर त्यो कुराहरू पाउन पनि सक्छन् है।
हो,
यो कुराहरू चाहिँ हामीले गरियो भने पक्कै पनि सहजीकरण बिस्तारै हुन्छ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले स्टुडेन्ट भन्नुभयो, वृद्ध वृद्ध भन्नुभयो, अनि असहाय भन्नुभयो, अपाङ्ग भन्नुभयो होइन, सञ्चारकर्मीलाई त्यस्तो व्यवस्था के छ कि छैन?
अपाङ्गता भएको सञ्चारकर्मीलाई पनि छ, सञ्चारकर्मी पनि त ग्राहक हुनुहुन्छ नि होइन, सञ्चारकर्मीको पनि बच्चा बच्ची हुनुहुन्छ होला।
हजुर, हो,
सञ्चारकर्मीको लागि पनि अब चाहिँ सरकारी मातहतबाट प्रशासनबाट कोटा छुट्याइदिनुहोस् होइन, कि सञ्चारकर्मीलाई फेरि 4-5वटा दिने होइन, अरूलाई नदिने भन्न त सकिएन फेरि।
अरूलाई नदिने सकिएन,
भनेको त जस्तै एउटा कुरा तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भने, म ग्यास बेच्छु, म पनि कसैको ग्राहक हो, फेरि म अरू चामल केही किनेर खाइरह होला होइन, कपडा किनिरह होला भने चाहिँ म पनि ग्राहक हो।
खाएर ग्राहक हो,
त्यो भएपछि त्यो कुराहरू मैले पनि बुझ्छु नि, मलाई पनि केही कुरामा बायस भयो भने मजा आउँदैन, हामी पनि त्यो बायस गर्न चाहिरहेको चाहिँ हुँदैन है।
आउँदैन।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो, म पनि ग्राहक हो, हामी पनि ग्राहक हौँ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो है।
Thank you so much Rabindra.
धन्यवाद।